हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू आबाट आमा, रमिताको पिरती, कुमारी र प्रवासी जीवनले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यी चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ रमिताको पिरती फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आना शर्मा, धीरज मगर, विनय श्रेष्ठ, सुमन श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रमिताको पिरती गएको माघको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल राज्यभरि लगभग त 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा सुरुवातको समयमा ठिकठाकको सोच पाएको थियो। यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ र चौथो हप्तासम्म आइसक्दा यो फिल्म धेरै हलहरूबाट निस्किसकेको छ। लगभग त एक दर्जन जति हलहरूमा यो फिल्म चलिरहेको छ र ती हलहरूमा जम्मा एक एकवटा सोचहरू पाइरहेको छ। साथीहरू, रमिताको पिरती फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ। तर नायिका आना शर्माको अभिनयको तारिफ भने चाहिँ निकै नै भइरहेको छ। तर आना शर्माले जति तारिफ पाए तापनि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न भने चाहिँ सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 22 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 27 देखि 28 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 23 दिन पार गरिसकेको छ र आज 23औं दिन पनि यो फिल्मको कलेक्सन कमजोर नै छ। किनभने यो फिल्म एक त सीमित हलहरूमा चलिरहेको छ, त्यसमाथि पनि एक एकवटा मात्रै सोच भएको कारणले गर्दा यो फिल्मको दिउँसभरिको ओभरअल अकुपेन्सी लगभग त 8 देखि 10 प्रतिशतको देखिएको छ। र आज 23औं दिन पनि यो फिल्मले बक्स अफिसमा केही हजारको मात्र ग्रस कलेक्सन गरेको छ र यो फिल्म बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। र यो फिल्मको अब आजसम्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले अब आउने सोमबारको दिन सार्वजनिक गर्नेछ। अब चलचित्र विकास बोर्डको अनुसार आजसम्मको यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हामी सोमबार नै थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्न गइरहेका छौँ कुमारी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अभिषेक खड्का, आकृतिराज भण्डारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कुमारी पनि गएको माघको 23 गतेबाटै देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। यो फिल्म पनि नेपाल राज्यभरि 130 भन्दा बढी हलहरूमा प्रदर्शन भएको थियो भने यो फिल्मले हलहरूमा सुरुवातको समयमा निकै धेरै सोचहरू पाएको थियो। यतिखेर यो फिल्म पनि चौथो हप्तामा चलिरहेको छ र चौथो हप्तासम्म आइसक्दा यो फिल्म पनि लगभग त प्रायः धेरै हलहरूबाट निस्किसकेको छ। यो फिल्म पनि लगभग एक दर्जन जति हलहरूमा चलिरहेको छ र ती हलमा यो फिल्मले पनि एक एकवटा मात्रै सोचहरू पाइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा भने पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको थियो। पब्लिकहरूले फिल्मभित्रको कथावस्तु, कलाकारहरूको अभिनयदेखि लिएर फिल्मको लभ स्टोरी पार्टलाई निकै नै मन पराएका थिए। तर अफसोस यो फिल्मलाई राम्रो रेस्पोन्स मिले पनि बक्स अफिसमा भने चाहिँ यो फिल्मले भने जस्तो कलेक्सन गर्न सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो 22 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 65 देखि लिएर 67 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 23 दिन पार गरिसकेको छ र आज 23औं दिन पनि यो फिल्मको कलेक्सन कमजोर नै आएको छ। यो फिल्म पनि केही सीमित हलहरूमा चलेको छ। त्यसमाथि एक एकवटा सोच भएको कारणले गर्दा यो फिल्मको पनि आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए 8 देखि 10 प्रतिशतको मात्र देखिएको छ। फिल्मले पनि आजको दिन केही हजारको मात्र ग्रस कलेक्सन गर्दै यो फिल्म पनि बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। र यो फिल्मको पनि लाइफ टाइम कलेक्सन बढीमा बढी 70 लाखसम्म पुग्ने देखिरहेको छ। र आजसम्मको अफिसियल कलेक्सन यो फिल्मको पनि चलचित्र विकास बोर्डले अब आउने सोमबारको दिन सार्वजनिक गर्नेछ। अब चलचित्र विकास बोर्डको तर्फबाट यो फिल्मको आजसम्मको कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हामी सोमबारको दिन नै थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्न गइरहेका छौँ हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र प्रवासी जीवन फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सरिता लामिछाने, बुद्धि तामाङ, महादेव त्रिपाठी, श्याम छेत्री, एन्जिला बस्नेत, दिव्या नेउपाने, गगन सुवेदी र साथै महानायक राज समाल सरको केमियो भएको चलचित्र प्रवासी जीवन हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 100 जति हलहरूमा प्रदर्शन भएको छ भने यो फिल्मले हलहरूमा लगभग त एउटादेखि दुईटा सोजहरू पाइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र अहिलेसम्म जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट ठिकठाकै रेस्पोन्स मिलिरहेको छ। एक त यो फिल्मलाई निकै नै कम पब्लिकले हेरिरहेका छन्। यतिखेर चुनावको माहौल र साथै पब्लिसिटी पनि निकै कमजोर भएको कारणले गर्दाखेरि धेरै पब्लिकहरूलाई यो फिल्म हलमा लागेको पनि थाहा छैन भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा 1 लाखभन्दा पनि मुनिको ग्रस कलेक्सन गरेको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गरिसकेको छ र आज दोस्रो दिन पनि यो फिल्मको कलेक्सन निकै नै कमजोर आएको छ। आज शनिबार बिदाको दिन पनि पब्लिकहरू फिल्म हेर्न हलमा गइरहेका छैनन्। धेरै सोचहरू त क्यान्सल भएको छ भने फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए 10% पनि पुगेको छैन। बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी हेर्ने भए लगभग त 3 देखि 5% हाराहारीको देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने भए लगभग त 5% भन्दा माथि देखियो भने अहिले इभिनिङ र नाइट सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी 10% पनि पुगेको छैन र आजको दिन पनि यो फिल्मले बक्स अफिसमा 1 लाखभन्दा मुनिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको निम्ति रियल टेस्ट अब भोलि आइतबारबाट के सुरु हुन्छ भन्नु, किनभने यो फिल्म अलरेडी नै बक्स अफिसमा नराम्ररी चिप्लिसकेको छ भन्दा फरक नपर्ला। मेरो विचारमा लगभग त भोलि आइतबारबाट यो फिल्मलाई धेरै हलहरूले निकाल्ने सम्भावना देखिएको छ।
महानायक राजेश हमाल सरको पोस्टरमा राखेको ठुलो फोटो र साथै फिल्मभित्र राखिएको केमियोले पनि यो फिल्मलाई बचाउन सक्छ जस्तो चाहिँ देखिएको छैन। यतिखेर कुमारी जस्तो राम्रो वर्ड अफ माउथ पाएको फिल्म त बक्स अफिसमा नराम्ररी गुल्टिएको छ भने यो फिल्मको हालत ती फिल्महरूको भन्दा पनि निकै नै दयनीय हुने देखिरहेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन 5 लाख पनि नपुग्ने देखिरहेको छ। र यो फिल्मको अफिसियल कलेक्सन यो सोमबार नभइकन अर्को हप्ताको सोमबार चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ। चलचित्र विकास बोर्डले यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गरुन्जेलसम्म यो फिल्मको कलेक्सन 5 लाखसम्म पुग्छ है पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल्सा, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि 150 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा अहिले 5 हप्तामा पनि निकै राम्रो सोज पाइरहेको छ। राम्रो सोज मात्रै पाएको छैन, अहिले 5 हप्तामा पनि नेपालमा सर्वाधिक सोज पाउने फिल्ममा आबाट आमा नै रहेको छ। यो फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र पब्लिकहरूबाट यो फिल्मलाई निकै गजबको रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले बब्बालको कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले 4 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले 12 करोड 1 लाखको ग्रस कलेक्सन गरेको थियो भने हिजोसम्मको यो फिल्मको कलेक्सन लगभग त 12 करोड 8 देखि 10 लाखसम्म रहेको बुझिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 30 दिन पार गरिसकेको छ र आज 30औं दिन यो फिल्मको कलेक्सनमा हिजोको तुलनामा निकै राम्रो जम्प देखिएको छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा लगभग त 15 देखि 20% अकुपेन्सी देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने नर्मली पनि 25 देखि 30% हाराहारीमा देखियो भने इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी लगभग त 30 देखि 40% देखिएको छ। र अहिले नाइट सोमा पनि फिल्मको अकुपेन्सी हेर्ने भए लगभग 20 देखि 30% देखिरहेको छ। र आज 30औं दिन पनि यो फिल्मले धेरै हलहरू हाउसफुल गरेको छ भने धेरै हलहरूमा 50 देखि 80% अकुपेन्सी लिएको छ। यसै कारणले गर्दाखेरि आज 30औं दिन पनि आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 20 देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले आजको दिन यो वर्षको सेकेन्ड हाइएस्ट क्रसिङ जेरी अनटपको लाइफ टाइम कलेक्सन 12 करोड 26 लाखलाई बिट गर्दै यो फिल्म 2082 को सेकेन्ड हाइएस्ट क्रसिङ फिल्म बनिसकेको छ। अफिसियली रूपमा निर्माण टिमले कलेक्सन सार्वजनिक गर्छै गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर आज 30 दिनसम्म आइसक्दा यो फिल्मको कलेक्सन नर्मली पनि 12 करोड 30 देखि 35 लाख हाराहारीसम्म रहेको छ। अब चलचित्र विकास बोर्डले यो फिल्मको कलेक्सन पर्सि सोमबारको दिन सार्वजनिक गर्नेछ। अब आजसम्मको चलचित्र विकास बोर्डको अनुसार यो फिल्मको कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हामी सोमबार नै थाहा पाउनेछौँ। आबाट आमा फिल्म बक्स अफिसमा अलरेडी नै ब्लकबस्टर साबित भइसकेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन अब कहाँ गएर रोकिने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। हुन त भोलि आइतबारलाई छाड्ने हो भने सोमबारदेखि शनिबारसम्म होली र चुनावको सार्वजनिक बिदा छ। अब यो बिदामा यो फिल्मको कलेक्सन कस्तो आउँछ, यो बिदाको फाइदा उठाउँदै यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्छ त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त त्यतिखेर प्रदर्शन भइरहेको चारवटा नेपाली फिल्महरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।